नमस्कार, म आज युद्धकाण्डबाट पढ्दैछु, रामायणको 8 काण्डबाट। यो नेपालीबाट छ, भानुभक्त आचार्यले लेख्नुभएको। घर पनि सुनैको छ, गल्ली छ सुनैको, मणिजडित हुनाले झन् सफा छन् कुनैका। घुमी घुमीकन हेर्या सब बगैँचा तलाउ, सहजसित कसैले केही लाउँदैन दाउ। ढोका छन् चार सहरमा तै वीरका फौजहरू ठुलो बस्याको, जो जहाँ ताहाँ पस्न जाला उहीसित लडी मर्न कम्मर कस्याको। एक अभूतपूर्व ढोकातिर अति बलवान जङ्गीको पाले बस्याका, राक्षस छन् हात्ती घोडा रथहरू खजाना लिई खडा भइरहेका। ढोकै पिच्छे यसै रीतसित खडी पहरा छन् सदा नित्य ताहाँ। यति जम्मा छ फौज सब भनिकन त खबर पाइसक्नु छ कहाँ। यस्तो मजबुतीसितको फौज छ पनि फौज उही फौज ध्वस्त चौथाइ पार्या, लङ्का पोलेर सब खाक गरिकन सधैँ वीरको सेखी झार्या। यहीँ ढिल किन ख्वामी जाउँ सागर छ जहाँ, कछु ढिल तैँ होला तर्नु पर्न्या छ ताहाँ। यति बिनती हनुमानले गर्या थ्या जसैता, हुकुम पनि ती सुग्रीवलाई भइगयो तसैता। हे सुग्रीव सखे असल विजयको मुहुर्त अहिले पर्यो, यस सायतमा मुहुर्त नचुकी यसले त साइत गर्यो। त्यसले जित्छ अवश्य नै बखतमा सायत फौजैले गरून्। मेरो दक्षिण नेत्र फुर्छ बढिया लक्षण छ धीरज धरुन्। रावणलाई कुलैसहित क्षय गरी ल्याइन्छ सीता पनि, बानरको जति फौज छ सब अब चलोस् ठोकिन्छ लङ्का भनी। लक्ष्मण अङ्गदमा चढुन् दुईजना हामी हनुमानमा। सुग्रीवलाई यति हुकुम पनि दिया प्रस्थान प्रभुले तहाँ। राम सुग्रीव हनुमानमा चढी चल्या लक्ष्मणजी अङ्गदमा। बानरको सब फौज चल्यो पृथ्वी सब डगमाई तरा गराई तहाँ। चौही दिन शरद सबै वीरहरू खान्छन् फलै फुल फगत गर्जन्छन् सब वीरहरू। त्यस बखत सब काम नलागे जगत। रात दिन फौज चल्यो टिकेन बिचमा काहीँ कतै एक धरी। विन्ध्याचल कन नागी फेरि मलया चल्या नागी नादी यसै गरी। पहुँच्या छार समुद्रका तिरमा डेरा प्रभुको पर्यो। बानरको सब फौजले खजित भई सारा किनारा भर्यो। बानरको सब फौज तहाँ हुकुमले तिरमा जसैता बस्यो। सागर तर्न उपाय केही नहुँदा मनमा ठुलो ताप पस्यो। भन्छन् वीरहरू यो कसो गरी तरौँ साह्रै कठिन भो यहाँ। यो सागर नतरी त जान हुन्य हिँडेर लङ्का महा। सब राक्षस कन मार्दथ्यौँ यही बखत सागर तरी पार गया। आपसमा यति बात परस्पर गरी जम्मा प्रभु थ्यै भया। सीताजी कन सम्झी सम्झी रघुनाथ जानै स्वरूपी पनि लाग्या गर्न विलाप अनेक तरले सीते कहाँ छौ भनी। रामको नाम फगत लिनाकन पनि सब दुःख ताप टर्दछन्। आफै श्री रघुनाथलाई पनि क्या सन्ताप कतै पर्दछन्। सञ्चित रूप परिपूर्ण अद्वितीय एक आत्मा स्वरूपी पनि गर्छन् मनुष्य भई लीला पनि अनेक सुखी र दुःखी बनी। कुदी कुदी सब लङ्का पोली फेर पुत्र मारी बहुत वीरहरूको सेना खुब ध्वस्त पारी। गरिकन सब भेटघाट ती हनुमान फिर्याको सुनिकन ताई रावण भइगयो नुर गिर्याको। उही बखत महा त्यो मन्त्रणा गर्नलाई सब वीरकन ताहाँ डाक्न जल्दी पठाई। वरिपरि सब राखी मन्त्रणै गर्न भन्न लाग्यो। कसरी सहज उम्की त्यो हनुमान भाग्यो। अब त जसरी मेरो हुन्न सोहित चिताऊ, बुझिकन सबले एक मन्त्रणा लौ बताऊ। तिमी सबकन नागी काम सिद्ध्याई भाग्यो, मकन त हनुमानका कामले लाज लाग्यो। यति हुकुम सुनि सब होचिया झैँ ती जाग्या, अघि सरी बिन्ती सेखीको गर्न लाग्या। किन बहुत हजुरको त्यही रामदेखि शङ्का, कसरी सहज जित्ला रामले लाज लङ्का। कति बिनती गरौँ धेर इन्द्रजित पुत्र जसको छ त कसरी ती जित्छन् पुग्छ जो राजा कसको। फगत हजुरका एक पुत्रले इन्द्र जित्या, यही बुझिकन दिक्पाल समेत सेखी बित्या। अघिपति मय हुन् सब दैत सो डरैले, खुरखुर यहीँ आई छोरी सुम्प्या करैले। अरू सब कहीँ छन् क्या वीर हजुरका सरी, सब वीर वशमै छन् तिनै लोकमा भरी। अलिकति हनुमानले जो गए यहाँ वीर मार्यो, कुदी कुदी सब लङ्का पोली जो ध्वस्त पार्यो। उ त फगत यसैले गर्न क्या सक्छ भन्दा, चुकिदी गरिहाल्यो फेरि को क्या छ भन्दा। हुकुम दिनुहोस् लौ दश दिशा वीर जाउँ, जति जति अघि सर्छन् मारी तिनलाई आउँ। सकल पृथ्वीभरिमा बानरै छुट्टी गर्छौँ, सकल हजुरको ताप एक क्षणमा त हर्छौँ। यति गर्व गरी सबैतिर वीरले बिन्ती गराएको सुनि, मेरो मत पनि बिन्ती गर्छु भनी आफ्ना मनैले गुनी। गर्छन् बिन्ती ती कुम्भकर्ण वीरले, हे नाथ लियौ क्या मती, सीता क्या नहर्यौ चुक्यौ तिमी यहाँ, कुन हुन्छ तिम्रो गति। श्री रामचन्द्रजीले अवश्य अघि नै देख्या एक बाण धरी, तिम्रो प्राण लिन्या थिया ती कैता बाँच्थ्यौ तिमी एक धरी। सीता चोरी हर्यौ र पो तिमी बच्यौ यो ठिक छ सामने परी, त्यसको फल सब पाउँछौ अब भन्या मार्छन् कुलै साफ गरी। राम जो हुन् प्रभु यिन अनन्त दिना चौधै भुवनका धनी, लक्ष्मी हुन् जगदम्बिका यिनकी पत्नी सीताजी पनि। सब राक्षसहरू नाश गराउन यहाँ सीता तिमीले हर्यौ, साँचा हुन् कि कुरा अवश्य तिमीले आफ्नै बहुत नाश गर्यौ। कुन काम गर्न हुन्न उचित थिएन उही काम अहिले गर्यौ तापनि, सब हाम्रा भरले गर्यौ अधिक वीर छन् भाइ छोरा भनी। लड्छौँ निश्चय भाइ वर्ग पनि लौ जात हामी जति छौँ यहाँ, स्वास्थ्य नै रहनु हजुरले सो गर्नु पर्ला कहाँ भनेर कुम्भकर्णले यस्तो थियो, राम यस्ता हुनुहुन्थ्यो, तिमीले यसरी सीता हर्नु हुँदैन थियो, गरिहाल्यौ, त्यही पनि हामी तिमीलाई साथ दिन्छौँ, तिम्रा भाइहरू हौँ भनेर सम्झाउनु भयो। नमस्कार, आजलाई यति।